आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, म टङ्कमणि घिमिरे। मैले मेरो ब्याकग्राउन्डमा अथवा मेरो सामिप्यमा गौतम बुध्दको मुर्ति राखेको छु। म उहाँप्रति नमन गर्छु। यद्यपि म अथवा मेरो परम्परादेखि चल्दै आएको, मैले अनुसरण गर्दै गरेको धर्म हिन्दू धर्म, बुद्ध, गौतम बुद्ध बौद्ध धर्म। तर गौतम बुद्धलाई मैले आफ्नो मनले अथवा मैले मेरो अन्तस्करण र मस्तिष्क अथवा मेरो चेतनाले जसरी जति बुझेको छ अथवा बुझ्ने प्रयास गरेको छ, मैले बुद्ध धर्म पनि मेरै धर्म मैले मेरो मनले मानिरहेको छ र मैले त्यस अनुसार आफूले आफूलाई अभ्यस्त बनाउने प्रयास त के भनौँ, अब एउटा दैनिकी अथवा त्यो परिवेश परिस्थितिको एउटा मापनभित्र गतिशील भइरहेको अनुभूति मैले गरिरहेको छु। तर गौतम बुद्धको तस्बिर राखेर म बुद्ध बन्न सक्ने त्यो तागत र त्यो क्षमता हुन्छ भन्ने पनि छैन। र बुद्धको अथवा मूर्ति तस्बिर नराख्दैमा मानिसहरू बुद्ध जस्तो ज्ञानी बन्न सक्दैनन् भन्ने पनि होइन। लाग्छ मलाई अलि शान्त स्वभावको बन्न सक्न पाए हुन्थ्यो। मनभित्रका ती उथल पुथल आवेगहरूलाई अलिकति नियन्त्रण, निष्क्रिय पार्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर त्यो लागेर मात्रै भएन, त्यो प्रयास, प्रयोग र अनुसरण मबाट भएको छैन। म आफैले आफैलाई फर्केर हेर्ने प्रयास गर्दा म भित्र धेरै अन्धकारको एउटा आदि बेहेरी भयो जस्तो लाग्छ। त्यहाँ पुर्याउने प्रकाश, चेतनाको प्रकाश, सहनशीलताको प्रकाश, सभ्यताको प्रकाश, ज्ञानको प्रकाश म पुर्याउनै सकेको छैन। सोच र प्रयोग बीचको त्यो बेमेल अनौठो लाग्छ। अनि मैले भिडियो खासै बनाउन जान्ने त जान्दिनँ, तर पोस्ट गर्ने प्रयास चाहिँ गर्छु। तर त्यो पोस्ट गरेकोमा एकजना मेरो श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, उहाँ सायद राष्ट्रिय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले मलाई भन्नुभयो, टङ्क सर, तपाईले बनाएका भिडियोहरू अथवा राखेका पोस्टहरू कतिजनाले हेर्नुहुन्छ अथवा हेर्छन् अथवा त्यसको कमेन्टहरू अथवा के आइरहेको छ? खोइ खासै त्यस्तो मान्छेले हेरे जस्तो देखिँदैन, तर तपाईले पोस्ट गरिरहनु भएको छ किन? अनि अर्को मेरो निकै श्रद्धेय व्यक्तित्व पनि नजिकै हुनुहुन्थ्यो, उहाँले के बनाउनु भएको यस्तो बनाउनुहुन्छ? मानिसले तपाईबाट के अपेक्षा गरेका छन् र के सिकेका छन् अथवा तपाईलाई कसरी बुझेका छन् अथवा तपाईको के क्षमता छ जसले समाजलाई त्यसरी एउटा अनुकरणीय रूपमा लिन सक्ने हुन सक्छ। तपाईमा म केही पनि छैन, त्यसै आफै म हुँ भन्ने ठान्नुहुन्छ तपाईँ भन्ने आशयको एउटा प्रत्यक्ष परोक्ष एउटा क्षेप्यास्त्र प्रहार गर्नुभएको थियो। तर मलाई त्यो निकै प्रेमयुक्त लाग्यो, प्रेममय लाग्यो, यथार्थपरक पनि थियो। हो, मैले पोस्ट गरेका पोस्टहरूमा दुई तीनजनाले मात्रै पनि लाइक गरेका हुन सक्नुहुन्छ होला, अथवा मेरो उद्देश्य त्यो लाइक पोस्टहरू भन्दा पनि मलाई आफूलाई चाहिँ आफैले आफैलाई त्यो दुईटामा पनि मैले जो हेरेको हुन सक्छु दुईचोटि। मलाई के लाग्छ भने म आफैले एउटा भिडियो बनाउँदैछु भन्दा मनमा एउटा कन्सियस र सबकन्सियस माइन्डहरू एकाकार भइसकेका हुन्छन् आफैभित्र, र त्यो प्रयास गर्छु र जानी नजानी अनि पोस्ट गर्ने प्रयत्न गर्छु र पोस्ट गरिसकेपछि फेरि त्यहाँ के भएको यसो आफैले हेर्छु, तर आफैले आफैलाई आफैभित्र नै त्यहाँ हेर्ने अथवा आफैले आफैलाई आफ्नै मुखबाट बोलेका कुरा कान आँखाले हेर्ने र आफ्नै कानले सुन्ने अभ्यास गर्छु। तर मलाई खुसी लाग्छ, मलाई थोर बहुत कता कता मजा पनि लाग्छ। त यो दुनियाँ धेरै ठुलो छ, यो विश्व ब्रह्माण्ड फरकको यो विश्व ब्रह्माण्डबाट एउटा पृथ्वी, यो पृथ्वीको कुल, यो पृथ्वीमा पनि 3 भाग पानी छ, 3 भागमा 1 भाग जमिन छ। त्यो एक भाग जमिनमा पनि बस्न लायक जमिन, मानव बस्तीको जमिन, र त्यसभित्रको पनि अब एउटा सायद भुसुनोभन्दा पनि सानो मानिस म, अथवा मैले गरेको अथवा हेर्नेहरू मैले विश्वमा लगभग अहिले 8 अर्ब जनसङ्ख्या पुगिसक्यो। त्यो 8 अर्बले मेरो हेरुन् हेरिदिउन् भन्ने अपेक्षा मैले गरेर त्यो शोभनीय हुने कुरो पनि भएन। संसारमा मै नै ठुलो हो, मैले गरेको उ गर्नुपर्छ, यताउति गर्नुपर्छ, त्यो पनि फगत मिथ्या। यो रमाउने हो। कोही योगीहरू, ऋषिमुनिहरू एकान्त जङ्गलभित्र बसेर आफैले ध्यानमा मस्त हुनुहुन्थ्यो। हुनुको अर्थ उहाँहरूले म सिधै जोगी योगी हुन्छु र पछि मलाई सबैले गर्ने मान्ने अथवा पूजनीय हुन सक्छु भन्ने अपेक्षा हुन्छ जस्तो पनि लाग्दैन मलाई त, थिएन होला सायद। त्यो आफूभित्रको मजा आनन्दको लागि उहाँहरू जानुभयो होला अथवा एक्लै गर्नुभयो होला। त्यहाँ सङ्घर्षहरू विविध हुन सक्छन्। जीवन साँच्चै फरक लाग्छ। अनि एकजना मैले अलिकति मेरो प्रशंसा गर्ने भन्दा आलोचना गर्ने पक्षबाट अलिकति त्यसलाई चिरफार गर्ने अभ्यास र प्रयत्न गर्ने सोचमा छु। एकजना मित्रले भन्नुभयो, तपाईँ त्यहाँ कसैसँग कुराकानी गरिरहनु भएको हुन्छ, तर मलाई चाहिँ त्यो भद्दा लाग्छ, त्यो अलि बेमेल, अलिकति भद्दा किसिमको जस्तो मलाई लाग्छ, उहाँले भन्नुभयो। तर मैले हो हजुरको महत्त्वपूर्ण त्यो सुझावप्रति आभारी छु, कृतज्ञ छु मुखले भने, तर मनमा चाहिँ अलिकति कता कता चसक्क परे जस्तो हुँदो रहेछ, अप्रत्यक्ष अव्यक्त रूपमा पनि। मानिसले आफ्नो थोरै तिनवाने प्रशंसा नै खोज्दो रहेछ कि के हो जस्तो लाग्यो। र फेरि मैले अर्को मनले सोचेँ, उहाँले जे भन्नुभयो सही भन्नुभयो, जे देख्नुभयो त्यो देखिएको र अनुभूति गरिएको दुईटाको मिश्रण थियो। त्यसलाई ग्रहण गर्नु र त्यसलाई आत्मसात गर्नु त त्यो मेरो कर्तव्य दायित्व नै हो नि मलाई लाग्यो। मनमा त्यो धेरै बेर मनमा सोच्दै गएँ होइन, तर केही त्यस्ता प्रवृत्तिहरूभित्रको एउटा व्यापकता र विस्तृत रूपमा म अलिकति घोत्लिन मन लागेको भयो र यो अलिकति स्मरण संस्मरण गर्न खोजिरहेको हुँ। र केही मेरा त्यस्तो अथवा म मेरो राम्रो कुराहरू र प्रशंसा गर्ने कुराहरू पनि गर्नेहरू पनि हुनुहुन्छ, त्यो त्यसै सहृदयता छ, त्यसप्रति त कुरा गर्नु परेन। तर मलाई मप्रतिको नेगेटिभ भाव भन्नु त मेरोसँग ममा अझ त्यो सुधार्न पर्ने गुणात्मक महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्यो। र मैले केही फ्याटफुट्ट लेख्ने मन लाग्छ, लेख्छु र पोस्ट गर्छु। मलाई हृदयदेखि प्रेम गर्ने त्यही त्यस्ता अग्रजहरू हुनुहुन्छ, आदरणीयहरू हुनुहुन्छ, उहाँहरूले लेख्नुहुन्छ, भाइ तिमीले आफ्नो ख्याल गर्दा राम्रो र बढी आलोचनात्मक नबन्नु र त्यसको कुनै अर्थ छैन। त्योभन्दा मैले कतै दिल दुखाइरहेको त छैन, कतै मेरा अभिव्यञ्जनभित्रका अव्यक्त व्यक्त भावहरूले कसै कतै काँडाले घोचे जस्तो घोचेको त छैन। अनि केही यस्ता अव्यक्त व्यक्त भावहरू पनि हुन्छन्, देख्छु। विदेशमा बसेर ठुला कुरा गर्ने भन्नुहुन्छ। हो, म देश छोडेर विदेशमा बसेको छु। यसको अर्थ, विदेशमा बस्नुको अर्थ राजगद्दीमा बस्नु त होइन। विदेशमा बसेर ठुला कुरा गर्ने भन्नुको अर्थ राजगद्दीमा बसे जस्तो त्यस्तो सुख सयल विदेश होइन भन्ने मेरो सोचाइ हो र भावना हो, अथवा त्यो विचार पनि हो र व्यवहार पनि हो। अनि त्यसो भए किन बसेको त? फर्की खुरुक्क टिकट काट्ने, आउने, फर्किने, के को टाउको दुखाइ भयो? कसले बस्न भनेको छ, किन बस्नु पर्यो भनेको छ, त्यो त आफ्नै कुरा हो नि भन्नेहरू पनि हुनुहुन्छ। त्यो पनि सही हो, त्यो यथार्थपरक र सही पनि हो। तर म अल्झेको छु किन र कसरी? न कतै बन्धन छ, न त कतै काँडे तारहरू छन्, तर काँडे तारभन्दा पनि बढी जेलिएको जस्तो भान परिरहेको छ मलाई। त्यस्तै फेरि एकजना कसले भन्नुभएको थियो, ए कति पोस्ट गरेको, कति फ्याट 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 हालेको हाले गरेको, कतिले उ गरेको, दिक्क लागिसक्यो भन्नुहुन्थ्यो। त्यो मेरो दोष त होइन होला, तर मेरो कमजोरी पनि खै मलाई लाग्दैन। तर समाजको अरुचि चाहिँ अथवा म प्रतिको त्यो मन नपराउनु कुनै दुःखद परिणाम पनि होइन, स्वाभाविक हो। तर पनि म त्यो रोक्न सक्दिनँ। सायद कसैले कसैको नसा छ स्मोकिङ गर्ने अथवा ड्रिङ्क गर्ने, उहाँहरूले छोड्नुहोस्, तपाईँको स्वास्थ्यको लागि हानिकारक छ भने जस्तै टङ्क बाबु, भाइ, भतिज, दाई अनेक जे भनेर भए पनि तपाईँले, तिमीले, तैँले यी पोस्ट गर्नु कुन अर्थ छ, के अर्थ छ? त्यो बेकार छ, आफैले आफैलाई हल्लुङ्गो बनाउनु हो भन्नुहुन्छ। तर म गरुङ्गो हुन मन छैन। मलाई उहाँले, उसले, उताबाट यताबाट आलोचनाका ती प्रेममय वर्षाहरूले झन् आनन्दको अनुभूति गर्ने गर्दछु र लाग्छ। म विषयको उठान गर्दै थिएँ। म बु्ध्दको मुर्ति राखेर म बुद्ध बन्ने दुस्साहस गरिरहेको छु। तर बुद्ध बन्ने त्यो क्यारेक्टर अथवा त्यो गुणहरू, सर्वोत्तम त्यो भावहरू मसँग छैनन्। भर्खरै मैले प्रस्तुत गरेका ती उदाहरणहरू, मेरा आलोचनाका ती भावहरू, आलोचनाका ती बाणहरू थिए र छन्, र अझै कति आलोचनाहरू हुँदै गर्छन्। तर त्यसबाट किञ्चित विचलित अथवा मलाई छुँदैन जस्तो लाग्छ खै। त्यो पनि अहङ्कारको एउटा नयाँ नक्षत्र हुन होला भन्ने पनि लाग्न सक्छ। अहङ्कार एउटा घातक विषय हो, तर त्यो सङ्घर्षै सङ्घर्षले थिचिएपछि अझै सङ्घर्ष, त्यो सानो सङ्घर्षहरूले सानो उसले खासै नपिरल्दो रहेछ अथवा नछुँदो रहेछ। फरक त्यति हो। के भन्नुहुन्छ, यो सामाजिक सञ्जाल फेसबुक युट्युबमा राखेर पैसा कमाउने धाउन्न छ भन्नुहुन्छ, तर त्यो चाहिँ अलिकति लोभ, थोरै लोभ चाहिँ छ, तर म कमाएको चाहिँ छैन। त्यो चाहना अथवा थोरै आशाहरू त अवश्य पनि छ। तर त्योभन्दा महत्त्वपूर्ण आफै खुसी हुन प्रयास गर्छु। पैसा कमाउनको लागि त एक दिन काममा एक्स्ट्रा ओभर टाइम गर्न गइयो भने सायद त्यसभन्दा राम्रो हुनसक्छ। तर यो विषयहरू अलिक फरक छन्, प्रस्तुतिहरू अझ फरक छन्। ती प्रस्तुतिभित्रको सोचाइहरू झन् अझै अझै फरक छन्। मेरो आफन्तले भन्नुभयो, आफूलाई निकै ठुलो ठान्छस् कि के हो भन्नुभयो। तर म ठुलो पनि होइन, सानो पनि होइन, म यस जे हो त्यही हो। र यसको परिभाषा म कुनै जस्टिफिकेसन अथवा अदालती रूपमा नै व्याख्या विश्लेषण गर्ने त्यो रुचि पनि छैन। मलाई कलाकार दीपक राजगिरीको एउटा स्टेटमेन्ट थियो, उहाँले भन्नुभएको थियो, जतिजनाले जसले मलाई प्रेम गर्नुहुन्छ उहाँले म जे जस्तो गरे पनि, जे गरे पनि र गल्ती भने पनि उहाँले सही बुझिदिनुहुन्छ। तर केही त्यस्ता महात्म्य अथवा विशेष व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई मैले पेट चिरेर मुटुको कलेजो अथवा मुटुको टुक्रा नै देखाएँ भने पनि त्यो होइन भन्नुहुन्छ। त्यसकारण र के हो आफ्नो चाहना, आफ्नो उद्देश्य के हो अथवा आफ्नो के प्रति लक्षित हो, त्यो महत्त्वपूर्ण हो। जब लक्ष्य नै छैन भने के हो त? केही पनि होइन। यस्तै यस्तै दृश्य परिदृश्यभित्रका परिवेश र परिघटनाहरूलाई म आफूले यो वाचन झनी के थाहा भोलिको जिन्दगी, कमसेकम आजको दिनसम्म जसरी जीवन बिताउन सकिएको छ त्यसलाई सकेसम्म थोर बहुत आफैको भित्र त खास के छ र, अथवा खै भित्र के छ त्यो पनि थाहा छैन। खुसी हुनु पर्यो, ठिक छ। एकजना मैले कहाँ पढेको थिएँ अथवा सुनेको थिएँ, केही पनि हे जिन्दगी यस्तै हो, चल गया बिन्दास मात्रै भनेर तपाईँले व्यक्त गर्नुभयो भने पनि शरीरलाई रिलिफ हुन्छ, त्यो क्याप्सुल हो भन्नुभएको थियो। अरे जिन्दगी बिन्दास छ, मजा छ, आनन्द छ मात्र भन्नुभयो भने पनि त्यसले आनन्द दिन्छ। मलाई त्यो शब्दले छोयो हो। त्यसैको ठाउँमा बर्बाद भयो, खत्तम भयो, डुब्यो, विरक्त भयो, धराशायी भयो भनियो भने त्यसले पीडा थपिदिन्छ। ए ठिक छ भन्दा आनन्द आउँछ। आनन्दको अआनन्द छैन, आनन्दको आनन्दै छ। खुसीको दुःख छ, धनीको गरिब छ। तर हामी धनी र गरिब हुन खोजियो भने गरिब पनि भइन्छ।
हामी खुसी हुन खोज्यो भने दुखी पनि भइन्छ, तर आनन्द भनेको त्यो दुःखमा पनि आनन्द छ, त्यो सुखमा पनि आनन्द छ, त्यो सफलतामा पनि आनन्द छ, असफलतामा पनि आनन्द लिन सकिन्छ। तर त्यो आनन्द त्यस्तो चिज हो जस्तो कि तरकारीमा टमाटर हालिन्छ, सागमा अथवा सबैतिर टमाटर अथवा आलु जहाँ पनि मिल्ने भनेपछि त्यो आनन्द सबैमा मिल्छ होला सायद, यदि त्यसलाई ग्रहण गर्न सकियो भने। यो कुनै दार्शनिक फिलोसोफी पनि होइन र यी विषयवस्तुलाई फेरि मूर्त रूप दिएर यही नै सत्य पनि होइन, त्यो प्रयोग गरिन पनि हुँदैन। यस जस्ट केही समय बसी बियालो हो, त्यो बसी बियालोभित्रको थोरै भए पनि समाजलाई दियालो बाल्न सकियो भने, प्रकाशको ज्योति छोड्न सकियो भने, अथवा एकजनालाई भए पनि हानि नोक्सानी गर्न सकिएन भने त्यसले केही न केही रूपान्तरणको एउटा रूप सिर्जना गर्न सक्छ होला सायद भन्दै आजलाई म मेरो गन्थन आफ्नै कुरुकन्थो यहीँ समाप्त गर्न चाहन्छु। र हस्त नमस्कार, नमस्कार।